त्यसले गर्दा पूर्व ज्ञानको कमीले गर्दा पनि एउटा श्रमदाताले भनेको कुरा अर्को श्रमदाताले नबुझिराखेको हुन्छ। त्यसले मेरो कुरै बुझेन भनेर रिसाउनुहुन्छ है। म यहाँ सम्पूर्णलाई आज एउटा अनुरोध पनि गर्न चाहन्छु, श्रमदाताले अरूलाई गाली पनि नगर्नु है। यहाँ हामी धेरै गाली गर्नेहरू पनि छौँ, गाली नगर्नु भयो, गाली गरेर ठुलो हुन्छ। हाम्रो गीतले के भन्यो, देश आफै बन्दैन गाली गर्दै अरूलाई है, हातै मानव जनमाझ सन्चाएर आयो। त्यसले गर्दा हामीले गाली गर्नु छोडौँ अरूलाई है, अरूले हामीलाई बरु गाली गरौँ, नहुने नहुने आरोप लगायो भने त्यसको प्रतिवाद गर्नुपर्छ है। नहुने कुरा गर्यो है, कसैले चाहिँ कसैको चरित्र हत्या गर्ने खालको आरोप, झुटा आरोप लगायो भने त्यसको प्रतिवाद चाहिँ गर्नै पर्छ नि। तर दुई चारवटा कुराहरू जुन होइन छन्, ती कुराहरूमा चाहिँ तपाईँले त्यसरी आपत्ति जनाएर गाली गर्नुपर्छ भन्ने छैन। मलाई विश्वास छ यो फ्लोरमा उपस्थित र मलाई चाहिँ होइन मनबाट चाहने मान्छेहरूले त्यसरी गाली पनि गर्नुहुन्न। हामी यो गाली गर्ने संस्कार चाहिँ अन्त्य गरौँ अब है। मलाई अनेक परी भन्ने मान्छेको मैले सबै कुरा स्वीकारेँ है, गधा गुरु पागलदेखि लिएर हरेक कुरामा हो सबै है म हजुर भनेर चाहिँ अहिले आएर श्रमपिता भनिन्छ नि है। हो, त्यसले गर्दाखेरि सहनुपर्छ, सहनुपर्छ, सहनुपर्छ।
अघि थिएन, अहिले
म यहाँ सम्पूर्णलाई त्यो भन्न चाहन्छु है, सम्झाउनुपर्छ, सम्झाउनुपर्छ, सम्झाउनुपर्छ। किन सम्झाउनुपर्छ, किन सहनुपर्छ भन्दाखेरि हामीलाई सबै मान्छेको समर्थन चाहिन्छ। सबै मान्छेको समर्थन चाहिन्छ भने खराब मान्छे पनि हुन्छ, त्यो धरतीमा छैन, फरक मान्छे पनि छ नि त, छैन। सबै कुरा सहने हो र सम्झाउनुपर्छ, सम्झाउने हो, त्यो भन्न चाहन्छु। हामीले कुरा बुझ्नु थुप्रो बाँकी छ, कति छ कति छ कुरा बुझ्नु है।
चन्द्रको किन कालो आयो? चन्द्रको किन कालो आयो? चन्द्रको भन्दा मेरो कालो छ, किन भन्नु?
म यहाँ सबैजनालाई त्यो भन्न चाहन्छु। अब हामी भावनाले बाँधिएर होइन यहाँसम्म आयौँ, अब विचारले बाँधेर अगाडि बढ्छौँ।
म मान्छे कालो, ऊ कालो बाहिर
अब हामी एउटा दल पनि निर्माण गरौँ भनेर लागिरहेको छौँ, स्थापना अन्तिम तयारीमा छौँ, अन्तिम तयारी।
बाहिर लगाइहाल्छ। चन्द्र कालै छ अरे,
अब 2-4 दिनभित्रमा हामी दर्ता गर्छौँ होइन।
आउँदैन।
कहिले आउँछ त्यसको उस चाहिँ भन्ने सर्टिफिकेट भन्ने कुरा अलिक समय लाग्न सक्छ है।
आमा क्या खतरा
धेरै ताली पनि नबजाउनु है, श्रमदाताले धेरै ताली पनि बजाइराख्नु हुँदैन, समय जान्छ। सुन्नु है, यहाँ मनमा उज्यालो बोकेर बाँच्नुपर्छ हामी होइन। अरूले हामीले जस्तो सुकै व्यवहार गरोस्, कालो व्यवहार गरोस्, रातो व्यवहार गरोस्, निलो व्यवहार गरोस्, तर हामी उहाँहरूलाई उज्यालो व्यवहार गर्नुपर्छ। देशलाई माया गर्ने मान्छे है, सुन्नुहोस् है, तपाईँलाई देशको माया लाग्छ? यदि देशको माया लाग्छ भने देशलाई माया गर्नुहुन्छ भने त्यही देशभित्र रहेका छ विरोधीहरू पनि, उनीहरूलाई माया गर्नुपर्छ। कुरा बुझ्नुभयो नि? तपाईँको 3जना छोराहरू छन्, दुईटा छोरा चाहिँ अत्यन्तै राम्रो छ, एकजना चाहिँ गन्जेडी भयो। देशको माया लाग्छ कि लाग्दैन? झन् धेरै लाग्छ, झन् धेरै लाग्छ, झन् धेरै खर्च गर्नुपर्छ उसको लागि है। त्यसरी नै यो देशका छोराछोरी हामी सबैजना, हामी यो दलले मलाई त्यस्तो भन्यो, त्यो दलले मलाई त्यस्तो भन्यो भनेर मन सानो बनाउनु पर्ने, गाली सुरु गरिहाल्नु पर्ने, उतारो भइहाल्नु पर्ने कुरा छैन। उहाँहरूलाई पनि माया गर्नुपर्छ हामी। कुरा बुझ्नुभयो? हामीले गरेको श्रमले सबैलाई न्याय गर्छ। जसरी यो हावाले हामी सबैलाई शीतलता दिएको छ, जसरी यो घामले हामी सबैलाई चाहिँ तपाईँको चाहिँ न्यानोपन र उज्यालो दिएको छ, त्यसरी नै हाम्रो श्रमदानले चाहे हाम्रो विरोधी नै किन नहोस्, हामीलाई मरिजाओस् भनेर अनेक षड्यन्त्र नै गरेर हिँड्ने किन नहोस्, उसको हितमा पनि तपाईँको हामीले काम गर्नुपर्छ है। किनभने यो देशलाई माया गर्नु भनेको विरोधी पनि छ नि त त्यो देशमा त, त्यसलाई माया गर्नु पऱ्यो नि है, त्यसलाई पनि माया गर्नु पऱ्यो। र मैले यहाँहरूलाई फेरि के भन्दैछु भने साथी साथी बिचमा टसल हाम्रो धेरै हुन्छ, राम्रो बुझौँ है, नबोलिदिनु होला।
राम्रो
साथी साथी बिचमा धेरै टसल हुन्छ है।
तपाईँहरू बिचमा पनि धेरै टसल भएको मलाई थाहा छ। फल्नाले मेरो कुरा सुनेन, फल्नाले यस्तो भयो, फल्नाको मलाई यो मन परेन, फल्नाको यो मन परेन। दोष कसैलाई नदिनु, दोष सबै मलाई दिनु। किनभने म नआएको भए, न धरानको महानगरपालिकाको मेयर नभएको भए न श्रमदानको सुरुवात हुन्थ्यो, न श्रमदानको सुरुवात हुन्थ्यो, न तपाईँ श्रमदाता बन्नु पर्थ्यो, न श्रमदाता बन्नु पर्थ्यो, र न तपाईँको अर्कोसँग झगडा हुन्थ्यो। त्यो सबै दोष मेरो हो। दुईजना बिचमा झगडा भयो भने मलाई दोष, हर्क साम्पाङले गर्दा यस्तो भएको भनेर सबै दोष म लिन्छु, तर साथीलाई नदोष। ल कुरा बुझ्नुभयो नि, साथीलाई नदोष्नु है। श्रमदान नभएको भए तपाईँहरू यहाँ आउनुहुन्थ्यो र आउनै हुन्न थियो नि। अनि यहाँ आइसकेपछि तपाईँको मतभेद अझै टसल हुन्थ्यो हुँदैन थियो नि त। त्यसले गर्दा अब उपरान्त साथीले मेरो मन दुखाइदियो, उसको व्यवहार मन परेन भने दोष चाहिँ त्यो साथीलाई नदिनु, सबै मलाई दिनु, म लिन्छु दोष। यो देशको भएभरको नराम्रो जिम्मा म लिन्छु, अब मैले गर्दा यस्तो भएको भनेर म लिन्छु। तर साथीभाइसँग टुट्ने काम, साथीभाइसँग जुत्ने काम, साथीभाइलाई नराम्रो देखाउने काम, साथीभाइ चाहिँ निचो हो भन्ने काम तपाईँले नगर्नु। किनभने अरूलाई, तपाईँको साथीलाई तपाईँले दोषेर है, एउटा मौरीले अर्को मौरीलाई दोषेर मह बनेको देख्नु भएको छ? देख्नु भएको छ? है, त्यो महको चाखामा, मौरीको चाखामा बनेको मह एउटा मात्रै मौरीले बनाएको हो। त्यसले गर्दाखेरि साथीसँगको मतभेद, साथीसँगको व्यवहार, साथीसँगको तपाईँको छैन, साथीलाई कुन तरिकाले लिने भन्ने कुरामा तपाईँको दृष्टिकोण फरक हुनुपर्छ। अब है त्यो चिज म त्यो भन्न चाहन्छु। हामी यहाँ एउटा मिसन पुरा गर्नका लागि, एउटा उद्देश्य प्राप्त गर्नका लागि भेला भएका छौँ। यहाँ कसैले कसैलाई मन पराइदिनका लागि भेला भएको छैन। फल्नाको अनुहार मलाई मन परेन, फल्नाको बोली मन परेन, फल्नाको व्यवहार मन परेन पनि नभन्नुहोस्। त्यस्तै नपरेको अनुहार भएको मान्छे भए पनि एउटा ढुङ्गा त बोक्न तपाईँले सघायो, सघाएन भनेर तपाईँ बुझ्नुहोस्। कुरा बुझ्नुभयो? त्यस्तै रुखो बोल्ने भए पनि एउटा चाहिँ तपाईँको पाइप तान्नु त मलाई सघायो भनेर बुझ्नुहोस् तपाईँ। त्यो तरिकाले अब हामी अगाडि बढ्नुपर्छ। हाम्रो सोच विचारमा है ठुलो बदलाव नल्याइकन हामी यो देशलाई बदल्न सक्दैनौँ। हामी बिचमा आन्तरिक द्वन्द्वहरू नहोस्। आन्तरिक द्वन्द्व हाम्रो धेरै भइराखेको मैले कता कता सुन्छु, देख्छु, त्यस्तो हुनु। मान्छेले कुरा लगाइदिन्छ। कतिपय मान्छेहरू यहाँ त त्यस्तो हुनुहुन्न होला, कोही मान्छे आउँछ नराम्रो खालको, उसले के भनिदिन्छ, ए भनिदिन्छ फल्ना भनिदिन्छ, लडाइदिन्छ। उसको उद्देश्य के हुन्छ कि समूह फुटोस् फाटोस् भन्ने हुन्छ, हुँदैन। यो देशै नरहोस् भन्ने मान्छे पनि नेपालमा छ नि, छैन है? यो नेपाली नेपाली झगडा गरेर मरे त यिनीहरू, एउटा 17,000 मऱ्यो, अझै तपाईँको है 17 लाखै मरे त यिनीहरू भन्नेहरू छ छैन? छ कि छैन? झगडा गराएर दोकान चलाइराखेको हुन्छ मान्छेले, आफ्नो व्यवसाय पेट भरिराखेको हुन्छ। दुईजना बिचमा झगडा गराउनु फाइदा है। राजनीति गरिरहेको हुन्छ यसमा फोहोर है, तर हाम्रो गराई राजनीति गराई भनेको त्यो तरिकाको हुँदैन। हामी सबै मान्छेलाई जोड्छौँ, माया गर्छौँ, फकाउँछौँ। राम्रो बुझौँ है, मान्छेलाई फकाउनु भनेको नेतृत्व गर्नु। के अरे? मान्छेलाई फकाउनु भनेको नेतृत्व गर्नु। कुरा बुझ्नु है? तपाईँ तपाईँको साथीलाई, बिच्किएको साथीलाई फकाउनुहुन्छ? फकाउनुहुन्न भने फकाउनुपर्छ है। मान्छेको मन जित्नु भनेकै संसार जित्नु हो। मैले तपाईँको मन नजितेको भए यहाँ आउनुहुन्थ्यो र? दिनभरि ढुङ्गा बोक्न मलाई दिन बस्न सघाउनुहुन्थ्यो? के खान सघाउनुहुन्थ्यो? भात खान नपाएको हो र है? खाइराखेको त घर छँदैछ, परिवार छँदैछ। तर मान्छेको मन जित्नु भनेको के अरे? संसार जित्नु। मान्छेको मन जित्नलाई फकाउनु पर्दैन कि लाछेर मुडी गरेर जितिन्छ? जितिन्छ? मान्छेको मन जित्नुपर्छ। तपाईँ एक्लै।
अर्काको मन जितेर काम गर्नु, एकले अर्काको मन जितेर काम गर्नु, सधैँभरि कर्म गरिरहनु, म त्यो भन्न चाहन्छु। थुप्रै कुराहरू छन् अब मैले तपाईँहरूलाई सुनाउनु पर्ने, अहिले चाहिँ मैले यति राखेँ।